कुरो हो नि त पार्टनरलाई।
ओहो दिदी, आज साडीमा?
अब के गर्नु त, दरबारको केटीहरूले कमेडी गर्न सकेनन्, अब आफै त हो नि साडी लगाएर। बरु तिमी के गर्दै हो यस्तो यो?
म तरकारी केलाउँदै नि, के गर्नु र दिदी, जिन्दगी के छ र?
त्यही भने म जहिल्यै देख्छु घरमा बिहान उठेदेखि तरकारी केलाउने, पानी लाउने, किन्न जाने। तिम्रो त्यो बुढो उत्सवले केही गर्दैन?
केही गर्दैन भने।
म त खालि त्यो त बरन्डामा बसेर चिलबिल गरेर देख्छु त म त।
हो भने के गर्नु र दिदी, अस्ति तरकारी केलाउन दिएको, बोडी दिएको, के गर्छन् भने त यस्तरी भित्रबाट यस्तो गरेर त यो सबै गेडाहरू फाल्यो। अनि के गरेको बुढा भने त गेडाहरू खानु हुँदैन, फाल्नुपर्छ भनेर भन्छ।
ओहो, यो श्रीमानहरूको बुद्धि नि यस्तै हो के।
त्यही भने
अनि हेर न, मेरो पनि त्यस्तै छ के घरमा। मलाई त हेर न, विजय दाइले यस्तो टेन्सन दिइसक्यो भने माया गरिदिन्छ जस्तो लागिसक्यो मलाई।
हो र दिदी, के भन्छन् विजय दाइले?
हो नि, अब यस्तो भन्छन् कि कथामा चाहिँ बुढीले छोडेर गयो भने चाहिँ एकदम फाप छ, एकदम गुड लक हुन्छ भनेर लौ न मेरो कथामा पनि गुड लक ल्याइदेऊ न भन्नुहुन्छ। तनाव भइसक्यो मलाई त।
साह्रै रहेछ नि त विजय दाइ त।
त्यही भने विजय दाइ त
हो भने मेरो बुढा पनि घरमा छाडा बोलेर बोलेर हैरान परिसक्यो भने। छाडै मात्र बोल्छ भने।
हो र भने। अनि
सोधेँ मैले, ए बुढा कति छाडा बोलेको, छाडा नबोल न भनेर भन्छु, पडकास्टको लागि प्र्याक्टिस गरिरहेको भनेर बोल्छ है।
होइन, हुन त अलिअलि छाडा त छ नि तिम्रो बुढा।
अनि विजय दाईको फिल्म त चलेछ नि त, अनि एकदम खुसी हुनुहुन्छ होला तपाईँ?
हो, के को खुसी हुनु नि, घरमा बासै छैन, हलमै सुत्ने हो जहिले पनि।
ए
अब करोडौँ अर्कोले कमायो, दौडिने चाहिँ मेरो बुढो।
साह्रै गाह्रो तपाईँहरूलाई त है, साह्रै गाह्रो छ। अनि विजय दाई र तपाईँको चाहिँ बिहा कसरी भएको दिदी?
ए विजय दाइ र मेरो यस्तो भएको के खासमा चाहिँ विजय दाइ र मेरो यस्तो, मेरो बिहे थियो, अनि उहाँ सारङ्गी बजाउन आउनुभयो, अनि हाम्रो बिहे भएको
कस्तो जोक गर्नुभएको दिदी, how funny.
होइन के। खासमा चाहिँ के भएको भन्दाखेरि फोटो हेरेर गएले ओके भनिदिएको हो के।
विजय दाईको फोटो हेरेर ओके भनिदिनु भयो।
त्यही त, यस्तो थियो कि अब फोटो ग्रुप फोटो थियो, अनि त्यहाँ अब दयाङ राई बुद्धि दाई हुनुहुन्थ्यो, म त कन्फ्युज भएँ नि।
ए हो र।
अनि
अनि बिहापछि विजय दाईले के भन्नुहुन्छ त?
बिहापछि के भन्नु नि, बिहापछि पनि त्यस्तै त रहेछ नि, साइड रोलै रहेछ, बुढीकै पछि पछि लाग्नुपर्छ भन्नुहुन्छ, अरू त के भन्नु।
अनि तपाईँलाई विजय दाईले हनीमुन कहाँ लिएर जानुभएको?
हनीमुन एकदम रोमान्टिक डिनर लिएर जानुभयो नि,
रोमान्टिक, त्यस्तो रोमान्टिक हुनुहुन्छ विजय दाई, कहाँ लिएर जानुभयो?
दया दाईको घरमा खाना खान लग्यो नि।
अनि अस्ति मैले विजय दाईको फिल्म हेरेको थिएँ कि कति साह्रो रुवाउनु भएको। अनि तपाईँलाई घरमा पनि रुवाउनुहुन्छ त्यसरी नै?
कहाँ रुवाउनु, घरमा त हँसाउनुहुन्छ नि, जोक भन्नुहुन्छ घरमा त।
ए हो, ओहो, घरमा जोक भन्नुहुन्छ, के भन्नुहुन्छ सुनाउनु न।
ए बुढी अबबाट त म पनि हिरो हो नि भन्नुहुन्छ, यस्तो हँसाउनुहुन्छ।
त्यही भने हौ फन्नी है दिदी।
अनि भन न,
अनि सुन्नु न, कसैलाई पनि नभन्नु है, म एउटा कुरा भन्छु।
ए ल भन न, भन।
उत्सवभन्दा अगाडि मलाई सुन्दरले माग्न आएको थियो नि,
हो र? अनि के भन्थ्यौ त त्यो बाँदर मुखेलाई?
जसले राम्रो जोक भन्छ मलाई हँसाउँछ म त्यहीसँग बिहा गर्छु भनेको थिएँ नि।
ओहो, अनि भनेपछि उत्सवले त्यस्तो राम्रो जोक भन्यो।
अब सुन्दरको साइकलमा बसेर हाँस्नुभन्दा त बरु उत्सवको गाडीमै बसेर रुन्छु भनेर उत्सवसँगै बिहा गरिदिएँ नि।
ठिक ठिक। अनि सुन न, तिमीलाई एउटा कुरा थाहा छ, यो बेला यो सुनको भाउ घटाए बेला मैले यो हालेँ नि 5 तोलाको,
के 5 तोलाको? ए आमा कति राम्रो।
10 लाख पऱ्यो नि यसलाई।
कहाँ हुन्छ दिदी, 5 तोलाको 10 लाख हुन्छ? ए त्यस्तो जोक नगर्नु न।
ल नपत्या हेर न, नपत्या बिलै यहाँ लिएर आएको छु मैले। ल हेर यहाँ, यी 5 लाख, ल हेर यहाँ, हो ल हेर यहाँ भ्याट बिल पनि छ, प्यान बिल पनि छ।
होइन होला दिदी त्यस्तो त। दिदी तपाईँले अब ए हो रहेछ दिदी, ल 10 लाखमै किन्नु भएको रहेछ तपाईँले त।
अनि अब फेरि तिमीले बिल बिर्स्यो भने भन है मलाई।
हुन्छ दिदी।
अनि के छ अरू?
अनि सुन्दरले के भन्यो भनेर सोध्नु न। अनि दिदी
ए अनि त्यही त, अनि तिमीले सुन्दरलाई नाइ भनेपछि अनि के भन्नु त सुन्दरले?
बुढी तिमीले लगे पनि पिओडी चाहिँ मेरै हो भनेर भन्यो नि।
ओ पिओडी त त्यसलाई पिओडी नै, त्यसलाई त श्रीमती भन्दा त्यो पिओडीसँगै सुत्छ जस्तो लाग्छ मलाई त।
हो, मलाई पनि कहिलेकाहीँ त्यस्तै नै लाग्छ। अनि दिदी, अनि लिड एक्टरको बुढी हुन कस्तो हुँदो रहेछ?
लिड एक्टरको बुढी हुन त कस्तो रमाइलो हुने, अलिअलि इज्जत अलिअलि पैसा भनेर भन्नुहुन्थ्यो दया दाईको बुढीले।
ए
आफ्नो त अब बुढा रोल के हो के हो, साइड हो कि लिड हो कि
मलाई पनि त्यस्तै लाग्छ भने। अनि सुन्नु न दिदी, बिल हेर्नु।
बिल हेर्ने। अनि भन।
विजय दाईको कुरा गरौँ कि, विजय दाईको के कुरा चाहिँ तपाईँलाई एकदम पटक्कै मन पर्दैन दिदी?
अब यस्तो हो कि श्रीमती भएपछि त श्रीमानको केही कुरा नि मन पर्दैन, तर अब मलाई खास भन्दा चाहिँ उहाँको घुर्नी बानी मलाई पटक्कै मन पर्दैन।
छ्या, सुत्ने बेलामा त्यस्तो घुर्नुहुन्छ?
कहाँ सुत्ने बेला हुनु नि, यहाँ स्टेजमा नम्रताले घुरेर नि अलि राम्रो लुगा लाएर आइज न नम्रता भन्छु, मान्दिनँ, तनाव भइसक्यो मलाई त।
त्यही भने दुईटा दुईटा नम्रता छन्, कुन चाहिँ नम्रता?
त्यही भने अब लुगा लाउनेलाई त उहाँले हेर्दै हेर्नु नि।
तर ठिकै छ, बाहिर नलगे पनि गिफ्ट त दिनुभयो होला नि त।
अँ राम्रो गिफ्ट दिएको छ नि, ऊ बाहिर हिलोमा खेलिरहेको छ त गिफ्ट। मलाई त गिफ्ट भनेको टेन्सन हुन्छ अहिले त, तनाव छु नि।
अब विजय दाई त अलिकति सोझो नै हुनुहुन्छ नि त, अब सोझो भए पनि एउटा छोरा त जन्माए नि।
यस्तो हो कि बहिनी, अब छोरो छोरो जन्म त सोझै हुनु पऱ्यो नि त,
छ्या, दिदी के कुरा गर्नुभयो?
होइन के? अब यस्तो नि त, अब मातेर हिँड्ने मान्छेले त दुनियाँ घुम्दै हिँड्छ, दुनियाँ केटी घुमाउँदै हिँड्छ, छोरो जन्माउने मान्छे त सोझो व्यवहारिक मान्छे हो नि त, त्यो भन्न खोजेको के।
ए
कस्तो हो फेरि सोझो मात्रै भएर होइन कि, त्यो बेलामा ठ्याक्क फेरि कोरोना पनि लाग्यो, अन्त हामी रुमबाट बाहिर निस्किनै पाएनौँ, अन्त अरू केही उपाय भएन नि।
त्यही त है दिदी,
बरु कोरोनामा तिम्रो चाहिँ भएन बच्चा?
कहाँ कोरोनामा त मलाई नै कोरोना भयो नि, अनि छेउमै आउन पाएन।
ओहो ल हेर भएको यो सबै कुरा छोडिदेऊ, बरु तिमी यहाँ तरकारी सर्कारी केलाएर आएर छौ, तिम्रो बुढा उत्सवलाई चाहिँ के मनपर्छ नि?
सागपात लिएर आउँछ, घाँसपात लिएर आउँछ, अस्ति त झन् सुक्खा पात लिएर आएर अब के गर्ने हो र यो भनेर त खानुपर्छ, राम्रो हुन्छ स्वास्थ्यको लागि भनेर भन्छ।
त्यही हरियोपरियो गर्ने भएर त हल्का बोका बोका रहेछ तिम्रो बुढा।
ए दिदी, हाम्रो छिमेकमा त नयाँ छिमेकीहरू आएको छन् नि, थाहा छ तपाईँलाई?
हजुर कहाँ कहाँ कता हुनुहुन्छ?
उता उता त्यो आँखा तर हेरे जस्तो नगर्नु न, अलिकति बिस्तारै हेर्नु कि।
ओहो ए ल ल ल, ओहो त्यो निलो कोट लाउने हुनुहुन्छ नि, उहाँले त मान्छेलाई आफ्नो स्टेज बोलाउने, स्टुडियोमा बोलाउने, अनि रुवाउने, अनि रुवाउँदा रुवाउँदै गीत गा भन्ने। ए म्याकुरी हो कि होइन भन्दा? हो कि होइन?
ला त्यस्तो गर्नुहुन्छ?
डेन्जर, उहाँ त डेन्जर हो नि मान्छे त।
हरियो कोट लगाउने पनि आउनु भएको छ कि चुल्टी बान्ने दाइ?
ओहो त्यो चुल्टी पार्ने दाइ त डेन्जर छ, तँलाई थाहा छ? हाम्रा बुढाबुढीसँगै भेट्यो भने त फेरि छुट्याइदिन्छ नि बुढाले।
ए ला
उहाँ त एक नम्बरको डेन्जर हो नि, त्यसै चिप्लाउने अङ्कल भने हो।
दिदी, जाउँ जाउँ जाउँ, यता यता, त्यस्तो गर्नु हुँदैन रहेछ, जाउँ जाउँ जाउँ।
अब जाउँ जाउँ जाउँ, त्यही भएर जाउँ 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 ल जाउँ जाउँ।
ए
बहुत
यहाँबाट गइहाल्छ त।
छोड रे, म त चुनाव उठ्या मान्छे हो नि,
उठेर चाहिँ के गरिस्
के हुनु नराम्रोसँग लडियो नि, जित्ने हुकुमबासी भयो, म चाहिँ सुकुम्बासी।
त? बढी बोल्दो रहेछ, अहिले पानीको फोहोराले अहिले हानिदिन्छु तँलाई अहिले। अनि
पानी त हामीसँग जति पनि छ, जति पनि छ, सक्नुहुन्छ भने रक्सीको फोहोराले हान्नु न।
रक्सीको फोहोरा चाहिएछ त्यसलाई, तँलाई रक्सी चाहिँ किन चाहियो?
अब पाहुनामा शिव परियार सर आउनु भएको छ, हान्नु परेन दारू।
पाहुनामा उहाँ मात्रै हो, इन्दिरा जोशी पनि त आउनु भएको छ नि।
उहाँ त पाहुना होइनन्, उहाँ पनि सुकुम्बासी नै हो।
ए त इन्दिरा जोशीलाई त सुकुम्बासी भन्छस्, कसरी भयो उहाँ सुकुम्बासी?
अनि उत्रेको चोली सुकुम्बासीले त लाउँछ।
त बढी नबोल, धेरै नजिसिराख मलाई, मसँग यहाँ, मलाई यहाँ मेयर साहबले पठाउनु भयो।
मेयर साहबले साँच्चै यो बालेन शाहको यो अराजक अराजक स्ट्याटस चाहिँ कसले लेख्छ?
को हुनु यही सोको राइटरहरू नि
ए यो विश्वमा भएको सबभन्दा खराब चिज चाहिँ यही सोको राइटरले लेख्ने रहेछ। ल
हो भने।
हिजो जयकिशन बस्नेतले पनि फिल्म लेख्न बोलाएछ,
ए अनि लेखेछन्
कहाँबाट लेख्नु भ्याएनछन् नि त, दुर्गेश थापा गीत लेख्नमै बिजी छन् रे अहिले।
त, ठुलो कुरा नगर त।
ठुलो कुरा गर्दिनँ म, सानो कुरा चाहिँ गर्छु नि। मलाई 2 दिनको लागि चाहिँ महानगर पुलिस बनाउनु न,
किन?
एउटा सुकुम्बासीलाई लोहेट्नु पर्ने छ कि।
को?
मेरै बुढीलाई क्याङ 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 मात्र गर्छु।
ल ठिक छ, म तँलाई महानगर पुलिस बनाइदिन्छु हैन, तर तैँले चाहिँ एउटा प्रश्नको उत्तर दिनु पर्यो।
ल ल हुन्छ,
ल है त, भात बासी भयो भने रक्सी हुन्छ, सुकुम बासी भयो भने के हुन्छ?
मोज हुन्छ नि। रोलेक्सको घडी लगाएको छु मैले, मोज छैन मोज।
मोज त तँलाई पो हुन्छ त, तनाव हामीलाई हुन्छ नि।
तनाव हामीलाई किन हुनु? जोगले काम गरेन एडिटमा काट्नुपर्छ, बिकिलाई तनाव हुन्छ।
ह्यात्तेरिका त बेसी नबोल कि, त यो खोला छेउछेउबाट हट्न, खोलाले पछि तनाव दिन्छ, दुःख दिन्छ।
खोलाले तनाव त दिन्छ। अस्ति बाढी आएर त्यो इटालीबाट ल्याएको टाइलमा चिप्लेर पक्लक्कै लडेँ नि म,
इटालीबाट टायल अनि त सुकुम्बासी कसरी?
घर जग्गा नभएर म्याडम।
अनि तेरो छोरा त अमेरिकामा छ रे।
अब त्यही घर जग्गा बेचेर त पठाएको अमेरिका। म त खासमा नेपालमा मात्र सुकुम्बासी हो नि, अमेरिकामा त मेरो दुईटा घर 5 रोपनी जग्गा पनि छ।
त्यस्तो पनि छ। अनि किन फर्किस, त्यही बस्या भए हुन्थ्यो।
अब त्यो समुद्र छेउमा बस्न गएको, यो पक्कै नेपाली हो भनेर मलाई त नेपाल फर्काइदियो नि। यो अमेरिकाले त चिन्ने रहेछ क्या।
अनि कस्तो दुःख लाग्यो होला नि त।
के को दुःख लाग्नु, त्यहाँको समुद्र सफा भएर निन्द्रै नलाग्ने भने। आफ्नो बागमतीको गन्ध सुनेर आनन्दले निद्रा
त बेसी नबोल, यहाँ खाली गरिहाल, भोलि डोजर आउँछ।
पकेट भर्दैपछि कसरी आउँछ हामी नि हेरौँला।
यत्तिका बाटो बन्नलाई के बाटो बन्छ अब।
मेयर साहब जिन्दाबाद, मेयर साहब जिन्दाबाद।
के भयो फेरि यसलाई?
बाटो बनेपछि भट्टी पनि खोल्न पाइने भयो नि त। अब
यस्तो बिग्रेको ठाउँमा को आउँछ भने?
शिव परियार आउँछन् नि, उहाँ पिउँदिनँ भन्दा भन्दै सट्टै पिउनुहुन्छ।
भयो छोडिदे यो कुराहरू, छोडिदे होइन। तर बरु त यस्तो एउटा कुरा भन्न, आफ्नै जत्रो लट्ठी दिएछन् यो कुरा गर्न यस्तो भयो के? देख्यौ तिम्रो जोकले केही काम गरेन, मेरो जोकले गर्यो।
Non comedian becomes comedian.
भन्दा भन्दा त डाइलगै बिर्सिरहेको के। तर पनि अब फेरि याद आयो है, तँलाई हामी देख्यो भने त क्या रिस उठ्छ होला है?
रिस उठ्दैन नि, मलाई त खुसी लाग्छ नि।
हँ किन?
अब मेरी बुढी चाहिँ ठेलामा तरकारी बेच्छ, तपाईँहरूले लहेड्दा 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 सुगरै ठिक भयो नि। धन्यवाद है।
अनि हामी मनपर्छ रे, अनि हाम्रै साथीहरूलाई त तरवार लिई लखेट्ने बेलामा नि
त्यो तपाईँहरू नै बहादुर भएर हो के, लाठीले लहेड्न खोजेको भाग्नु भएन, तरबारले लहेटेको त फुतुतु भाग्नु भयो नि तपाईँहरू। नत्र त हामीसँग भित्र बन्दुक पनि थियो,
बन्दुक पनि थियो, त्यसो भए त तोप पनि थियो होला।
तोप थियो, अघि ऊ सब सापकोटाले पड्कायो।
ल ल यो कुराहरू पनि छोड, ल ल यो कुराहरू पनि छोड। तेरो घर चाहिँ कहाँ हो?
मेरो घर त पोखरा हो नि म्याडम।
पोखरा। अनि पोखराको मान्छे यहाँ काठमाडौँमा कसरी सुकुम्बासी?
पहिला म भेवातालको छेउमा बस्थेँ, सबले आएर साउजी नमस्ते साउजी नमस्ते भन्नु थाल्यो। ओहो यहाँ त चिन्ने रहेछ भनेर म त बागमतीको छेउमा आएर बस्नु थालेँ।
अनि काठमाडौँमा चाहिँ कसैले पनि चिनेन?
कहाँ नचिन्नु, अस्ति एउटा पोखराकै भाइ आएर लौ न हजुर मलाई तपाईँको घरमा राख्नु पर्यो भन्छ। मेरो घर त चुइने छ भनेर मैले त म्यारियट होटलमा लगेर राखिदिएँ।
ए तेरिका, त्यो धेरै कुराहरू गर्छ यहाँ, छोड भनेको, यहाँ बाटो बनाउनु पर्यो अब।
बाटो त बनाउनु पर्छ, मेरो त्यो ल्यान्ड क्रुजर राख्ने ठाउँ नभएर तनावै भइरहेछ क्या अहिले। ए बुढीले खाना खान बोलाइदियो जस्तो छ, तपाईँ पनि पाहुना हो, जाउँ न खाना खान।
खाना खाने
खाना खाने नि, बुढीले आज मार्सी चामलको भात र च्याङ्रा बनाएको छ क्या।
तैँले म एक्लै भएर तैँले मलाई हेपेको होला के? म मेरो टोली लिएर आउँछु बुझिस्?
ल्याउनु ल्याउनु, टोलीलाई नै पुग्ने च्याङ्रा बनाएको छ। ल सुकुम्बासीलाई हटाउनु त्यति सहिलो छ र।